नमस्कार, म जित कुमार राई, आश्रम खबरबाट। झापा जिल्लाको कमल गाउँपालिका सीतापुरी नमुना टोलमा श्री पहिलो पाउ पाथीभरा मन्दिरको परिसरभित्र मिति 2083 वैशाख 17 गते आमन्त्रित कटहरे कुलदेवता एकता समाज मोरङका विभिन्न धामी झाँक्रीहरूको ठुलो सहभागितामा कार्यक्रम सञ्चालन भएको थियो। कटहरे कुलदेवता एकता समाजका अध्यक्ष तथा भाइरल बिजुवा छत्तिसे बिजुवाको नेतृत्वमा राजमार्गदेखि ठुलो सङ्ख्यामा ढोल झ्याम्टा बजाउँदै नाच्दै धामी झाँक्रीहरू मन्दिर प्रवेश गर्नुभएको थियो र मन्दिर परिसरको मन्दिर वरिपरि घुमेर मन्दिरभित्र गएर पाथीभरा देवीको दर्शन गर्नुभएको थियो। औपचारिक कार्यक्रम अन्तर्गत श्री पहिलो पाथीभरा मन्दिरका सचिव केशप्रसाद उप्रेतीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो भने अतिथिहरूलाई आसन ग्रहण गराइसकेपछि रुद्राक्षको माला अर्पण गरिएको थियो।
आज यस धामी झाँक्री कुलदेवता धामी झाँक्री महासङ्घको भेलालाई अध्यक्षता गरिदिनु हुन हाम्रो यसै पाउपाथीभरा मन्दिरका अध्यक्ष नेत्रप्रसाद दाहालज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि कटहरे कुलदेवता समाज नेपालका केन्द्रीय अध्यक्ष श्री छविलाल विश्वकर्माज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी कटहरे कुलदेवता समाज नेपालका सम्पूर्ण पदाधिकारीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य हाम्रा समितिका पदाधिकारीहरू आसन ग्रहण गरेर एकछिन ध्यान आकर्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कीर्तन मण्डलीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथि सम्मान कार्यक्रम फेरि
औपचारिक कार्यक्रम अन्तर्गत श्री पहिलो पाउ पाथीभरा मन्दिरको परिसरमा भएको उक्त कार्यक्रममा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नेत्रप्रसाद दाहालले बोल्नु भएको थियो। त्यसै गरी कटहरे कुलदेवता एकता समाजका अध्यक्ष छविलाल रसाइलीज्यूले पनि आफ्नो मन्तव्य राख्नु भएको थियो र कटहरे कुलदेवता एकता समाजका सचिव धनपति दुलालज्यूले पनि आफ्नो मन्तव्य राख्नु भएको थियो।
भनेको हामीले यो माता धाममा विभिन्न गुरु पुरोहितद्वारा यहाँ विभिन्न कार्यक्रमहरू स्थापना कालदेखि गरिआएका थियौँ र अहिलेसम्म धामी झाँक्रीबाट हामीले यो स्थान, यो पवित्र भूमिमा कार्यक्रम गरेका थिएनौँ र यहाँको के कस्तो छ त्यो धामी झाँक्रीको माध्यमबाट आज हामीले यहाँ सुन्ने अवसर पाउनेछौँ र त्यसैको निम्ति पनि र यस ठाउँमा विभिन्न घटनाहरू घटिरहने भएकाले गर्दाखेरि हामीले यो देवीको स्थान यहाँ बनाएपछि, देवीको यो पवित्र भूमिको स्थापना गरेपछि अहिलेसम्म हामी त्यत्रो यहाँ ठुलो घटनाहरू केही पनि भएको छैन। त्यसैले गर्दाखेरि यहाँ शक्तिकी पीठ देवी माताको स्थलमा हामीले आज धामी झाँक्रीको कार्यक्रम गरेर यो पवित्र स्थानलाई अझै पवित्र बनाउन हामीले कोसिस गरिरहेका छौँ।
हामी यो पाथीभरा धाम योभन्दा पहिला मैले धेरै अगाडि मैले थाहा पाएको, मैले पनि यो ठाउँमा यसो चिन्ता बसिहिँड्थेँ म यो ठाउँमा।
अब चिन्ता बसिरहँदा दुई चारजना बिरामीहरू थिए। बिरामीहरू हुँदाखेरि मैले यो ठाउँमा पनि यस्तो धाम, यो ठुलो धाम हुन्छ नै भन्ने मैले पनि पत्ता त लगाएको थिएँ, पक्कै थियो। र यहाँ मात्रै होइन, मैले यो झापा जिल्ला र यो चन्द्रगढी साइड र जुनै मठ मन्दिरमा एकदम सहयोग गर्ने मान्छे हो। हामी सबै समिति भएर हामी सबै जस्तो लगेर सबैलाई म हातेमाले गर्ने मान्छे हो। र त्यसले गर्दाखेरि हामीहरू हुनुहुन्छ, हामी छौँ। र तपाईँहरू तनाव नमान्नु, यो देवी थान एकदम शक्तिशाली देवी हो। हामी भनेको एकदम सत्यताको बाटोमा हिँड्छौँ, धर्मको बाटोमा हिँड्छौँ र सबैलाई हामी उद्धार गर्छौँ है, उद्धार गर्छौँ। र त्यसै गरी जस्तो लगेर भइ लगेर हामीले देवी देवताले हामीले हेर्छन्। र पाथीभरा देवीमा एकदम शक्तिशाली देवी हो।
पहिलो पाउ पाथीभरा मातालाई कसरी उच्च स्तरमा पुर्याउने र संरक्षण गर्ने भन्ने कुराको लागि हामी धामी झाँक्रीबाट पनि हामीले यहाँका देवधामलाई जगाएर लाने, यहाँ नाग नगेनी कुन दिशामा छन् र नाग नगेनीलाई कसरी बुझाउने र के गर्नुपर्ने र सर्वप्रथम त पहिलो पाउ पाथीभरा मातालाई हामीले कसरी जगाउने। अब हाम्रा विभिन्न हाम्रो हिन्दू परम्परा अनुसार हामीले देवी देवता मान्छौँ।
कार्यक्रममा शिवा सतासी धाम नमुना टोलका भजन मण्डलीद्वारा भजनमा नृत्य पनि गरिएको थियो। कार्यक्रमको अन्ततिर श्री पहिलो पाउ पाथीभरा मन्दिर समितिका अध्यक्ष नेत्रप्रसाद दाहालज्यूले सम्मान स्वरूप सम्मान पत्र कटहरे कुलदेवता एकता समाजका अध्यक्ष श्री छविलाल रसाईजीलाई सम्मान पत्र हस्तान्तरण गर्नुभएको थियो।
श्री पहिलो पाउ पाथीभरा धाम संरक्षण समिति कमल 5 सीतापुरी नमुना चोक सम्मान पत्र कुलदेवता एकता समाज नेपालका केन्द्र अध्यक्ष श्री छविलाल विश्वकर्माज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई यस धाममा भई धामको उत्पत्ति, इतिहास र हेर्न आउनेको जोखाना बिरामीलाई सहित झारफुक गरी अति राम्रो कार्य गरे बापत यो समितिले प्रशंसा प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष श्री नेत्रप्रसाद दाहाल पाथीभरा धाम संरक्षण समिति कमल 5, सचिव श्री तेजप्रसाद उप्रेती पाथीभरा धाम संरक्षण समिति कमल 5, सीतापुरी नमुना चोक, झापा।
उक्त कार्यक्रममा पाल्नुभएका झन्डै 30 जना जति भक्तहरूको जोखाना भाइरल छत्तीसे बिजुवाले हेर्नुभएको थियो।
जब देवी थानमा पसेपछि मलाई भ्रमण गराएर एकदम छन्न बिछन्न गराएर एकदम आत्तिने कालिने एकदम सुर लागेर एकदम घरदेखि त्यो देवी थानदेखि दक्षिण पूर्व दक्षिण बुझ्नुभयो। र अहिले ढोकामा हेरेर जान्छु। अब म अहिले यो मलाई पाप हुन्छ भोलि लगेर मैले
कार्यक्रम 11 बजे सुरु भएर 4 बजे समापन भएको थियो। समाचार सङ्कलनका लागि जितकुमार राई, झापा, कमल नमुना टोल।